यो के हो रे?
लाबुबु।
कसको लाबुबु हो? जाति रमाइलो भयो क्या आज? जाति भयो? जाति राम्रो भयो आज त्यसै। संसारलाई बिचरा भाइलाई नदेखेन। अस्ति उहाँ बाउमुनिको के भन्दै थियो रे साइल?
बाउमुनिको बाउ भन्छ।
बाउमुनिको बाउ उज्जत दिने घर भन्ने मान्छेले आज यही बाउमुनिको बाउ देखाइदिइसक्यो एक्लै। बिहान बिहान अरे मम्मीको बेहोरा ए हरकत। बिहान बिहान खाना बसेर कसैले योगा गर्छ है?
खाँदा बसेर त गर्छन्।
अझ पलङमा बसेर पलङ भाँच्ने नयाँ जुगाड लाउन मम्मीले। कस्तो भएपछि नि गाह्रो छ, गाह्रो छ।
अर्घाखाँचीमा जलपरीको अवलोकन गर्न आउनुहोस्। हेलो गाइज, अवश्य जलपरी हेर्नको लागि आउनुहोला भनेर राख्ने कि।
हेरेको त हुनु बर्गर जलपरी पहिला त, जलपरी हेर्न बर्गर पहिला त।
मान्छेलाई आउन भन्ने के जलपरी? जलपरी हेर्न आउनुहोस् गाइज भन्ने।
फाइनली एक्सर्साइज गरेर भ्याएर हिजोको रोटी तताउँदै हुनुहुन्छ, त्यही खानला आफूले, त्यही पनि आफूले। यस्तो भएपछि नि यत्र फेरि योगा गरेर भ्याएर फेरि बिहान बिहान यस्तो रोटी खाने अरू मम्मीको पारा डेन्जर छ क्या, डेन्जर। के गर्ने अब मम्मी त यस्तै हो। यहाँको मौसम देखाउँछ साथीहरू, हाम्रो सन्धि खर्कको मौसम झन् पछि झन् धुँधी लाएर यस्तो भएछ, दिउँसो गर्मी भएर मार्छ, बिहान यस्तो धुँधी छ पुरै, त्यति पारीको केही देखिन्न के भन्ने। मौसमको जानकारी त पाइसक्नु हाम्राको चिसो छ भनेर। त्यहाँ चाहिँ मम्मीले चाहिँ अब एउटा रोटी बनाउनु लाउन छ। अनि यो त्यस्तो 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 सानो चाहिँ फापा, यसलाई चाहिँ फापा भन्छ साथीहरू। त्यही अब यसको रोटी बनाउनु लाउनु मम्मीले। ठ्याक्क यस्तो कलरमा निस्किन्छ रोटी चाहिँ ट्याक्क लाएर। तर यसरी हालेपछि यस्तो पाक्छ अलिकति अलिकति पाकेपछि यसलाई चाहिँ फ्लिप हान्ने, यसो गराउने, यस्तो गराउने, अनि यस्तो फ्लिप हान्ने, अनि त्यसपछि फेरि यता अल्लो ओल्लो साइड पकाउने। ल साथीहरू, हाम्रो चाहिँ रोटी सोटी पाकेर खाएर खाना पनि भइसक्यो। चाहिँ हाम्रो बा चाहिँ मेलातिर जान लाग्नु है, टक्क लाएर अब जान। अब मेरो काम भनेको के छ भन्दाखेरि हो यहाँनिर हल्का पानी बुझेको छ, यसलाई सफा गर्न भन्नु त्यो बाबाले। अब ल्याएर के गर्नुपर्छ गर्नु पर्यो, हेरौँ साथीहरू। भएर बनाउन खोजेको यो पानी चाहिँ जान्न बाहिर गएर हेरेर घोचेर बनाउनु पर्छ साथीहरू। अब त भित्रबाट घोचेर भनेर साथीहरू, बाहिरबाट घोचेर निकाल्नुपर्छ। यो पाइप हेरिसकेको छ यहाँ है। गयो पुरै जान्छ त, पुरै गयो। यो पुगेन, यसलाई नपुग्ला जस्तो। साथीहरू तल यो पाइप सानो भएको कारणले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ गएर अर्को पाइप गाँसेर खेल ठोकेर बनायौँ। अब यसलाई लिएर गएर फेरि त्यहाँ घुसाएर अब सफा गरेर छ्याट्ट पार्नु पर्यो। अब त्यही नै हो साथीहरू। ल सिधा सफा गरेपछि भेट्छ के कस्तो हो पनि देखाउँछ साथीहरू। ल फाइनली 1-1.5 घन्टाको मेहनतपछि सक्सेस भइयो। अब फोहोर यहाँ निस्केको चाहिँ यति छैन, यसलाई सफा गर्ने अनि त्यसपछि चाहिँ के काम त गर्ने साथीहरू। फाइनल चाहिँ सोरेर अब यत्तिको भएछ। अब यसलाई चाहिँ हल्का पोछा लाएर सुकाउनु पऱ्यो नि त, फेरि अरू हल्का लोड्छ नि त, त्यही भएर यसलाई सुन्यो। अनि हल्का बाहिर पनि फोहोर भएको थियो, त्यसलाई पनि सोर्दैछु। यो पनि हल्का पानी सानी हालेर यस्तो भएको छ। अब यसलाई क्लियर हान्यो अनि त्यसपछि यहाँ काम चलिन्छ। ल साथीहरू, फाइनली मैले काम साम भ्याएर अब हात मुख धोएर एकैछिन बस्ने हो। त्यहाँ एकैछिन छाटा चाहियो भने फेरि मेलातिर पनि जानुपर्छ साथीहरू। ल अब मेला जाने भने कि अब गइएन आज, त्यस्तै भयो। यहाँ आज बुढाबुढी यहाँ बस्यो भने मस्त गफ गरे। आज मैले पहिलोपटक देखेँ यसरी बसेको। कसो मम्मी, बुढासित यसरी बस्दा तपाईँलाई कति खुसी लागिरहेछ? अब म त थिएँ तपाईँको बुढासित बसेर, म त यता बसेको गरेको। यस्तै हो, यस्तै हो। मेरो यस्तो कपाल देखेर मम्मी त्यत्तिकै रिसिनुहुन्छ, फायर हुन्छ के गर्ने, अब केही गर्न सकिँदैन। हार मम्मी जहिले यस्तै हो।
होइन, कोर्ने कि कोर्ने कि काट्ने को त्यसलाई त त्यो भुत झैँ भएर बस्ने त, अन्त रिस उठेर आउँछ।
तपाईँलाई के कुरामा रिस उठेन भन्नु त?
त्यो उता नराख्नु नि त। के कुरा त्यस्तो भएर बस्ने हो र?
अरे मम्मी बोलाइदियो भने त जहिले यस्तै हो।
बाउले तँ गोती गयो।
केही भन्। हाम्रा दुईटा के भन्छन् रे, जवान लक्खा जवान रहन्। एउटाले संसारलाई बिचरा भाइलाई नदेखेन। अस्ति उहाँ बाउमुनिको के भन्दै थियो रे साइल?
बाउमुनिको बाउ भन्छ।
बाउमुनिको बाउ उज्जत दिने घर भन्ने मान्छेले आज यही बाउमुनिको बाउ देखाइदिइसक्यो, एक्लै एक्लै बसेर खाएको छ। हेर्नु साइल, अब तँलाई के हिसाबले ऊ दिन्छ इज्जत ल भन्।
तिनवटा छ त्यसमा, दुईटा दुई तिनवटा थियो, एउटा खाँदैन, दुईटा दुईटा राखेर चाहिँ।
यसलाई अब के हिसाबले बिचरा उसले बाउमुनिको बाउ भनेर इज्जत दिन्छ हेर्नु साइल।
बाबुले दाइ भन्थेँ मैले।
के रे बाबुनीको? बाबुनीको बाउ भन्दै थिइस्।
दाइ भन्थेँ।
यसले के भन्थ्यो साइल भन्?
बाबुमुनिको बाउ भनेको थियो।
बाबुनीको बाउ इज्जत दिने घर भन्थेन। यस्तै यो चाहिँ मजाको है, यो किन नदिएको भने यसले चाहिँ स्कुलमा तिनवटा खाएर आएको, त्यही भएर नदिएको अरे, हो कि होइन शिशिर?
तिनवटा रे, तिनवटा रे दाजु, तिनवटा कहाँ खाए?
पाँचवटा खाइस्, पाँचवटा खायो भने चाहिँ हेर त,
दुईटा मात्र खाए।
हेर त पाँचवटा खायो भने चाहिँ हे यसले त्यही खाएको भएर यसले नदिएको, यसको भएको बिचरा यसले एउटा खायो, एउटा मलाई चाहिँ छ, त्यही हो।
दुईटा खाए।
र हाम्रो चाहिँ फाइनली हाम्रो ड्याडीजी चाहिँ आउनु भएको छ। ड्याडीजीलाई चाहिँ चिया दिइसकेँ, अब नास्ता पनि दिन्छु। ल बाबा, मैले चाहिँ खाँदैन, त्यही भएर ड्याडीजीलाई दिनु पर्यो। अब मम्मीले पनि टन्सिल बढेर खाँदैन भन्नुहुन्थ्यो, अब ड्याडीजीलाई नास्ता भयो। न खाएपछि तपाईँलाई भयो, अब मम्मीलाई पठाइदिनु, अलिक दुध र बेसार खानुहुन्छ। त्यति भएपछि त भयो नि, भयो। काँडा हो के हो त छैन होइन।
खाने त हो, पेट दुखेछ।
हजुर खाने त हो, पेट दुखेछ अरे, यही भएर सकिन तपाईँलाई नि ड्याडीजीले खान्छ। अनि त्यसपछि अब मम्मीलाई बोलाएर दुध र बेसार खाँदै हल्का टन्सिल बढे जस्तो भन्थ्यो, त्यही भएर नखाँदैन। बाबाले चाहिँ घर नास्ता खाँदै हुन्छ अनि म चाहिँ फेरि यहाँ दोकान आएँ, अनि मम्मी चाहिँ जानुभयो मम्मीको दोकानमा हो। अनि मम्मी चाहिँ फेरि नास्ता खाँदैन, म नास्ता के गर्ने, दुध र बेसार खाँदैन हौ, त्यहाँ हुन्छ। ल अब एकैछिन यहाँ बस्ने, त्यसपछि बा आउनुहुन्छ, फेरि बाला नास्ता खाँदै जाने हो साथीहरू। ल हाम्रो मम्मी चाहिँ फोन आउनु अघि टक्क लगाएर नास्ता खाएर आउनु, के खाएर आउनु, दुध र बेसार खाएर आउनु नास्ता त त्यही हो। मम्मी चाहिँ त्यस्तै हो, मम्मी नभएकोले मैले चाहिँ चुरा बेच्दै, त्यही हो। ल अब चाहिँ म चाहिँ घर जान्छु, अझै बा आउनु होइन, अब कति बेला आउनुहुन्छ हेरौँ। ल साथीहरू हाम्रो चाहिँ फाइनली बा पनि आउनु, अनि बाको नास्ता पनि रेडी भइसक्यो। ए भाइ आउनु, आज किन ढिलो गर्नु हौ त?
आज
जाति उति रमाइलो भयो क्या आज? जाति उति भयो?
अलि हुँदैछ, अलि हुँदैछ।
हँ, जाति उति राम्रो भयो आज त्यसै।
आज आएको कलाकार दुईटी आइने लौने चाहिँ दुईटा खुबै रमाइलो गरेको थिएँ।
हो र मलाई जाति उति रमाइलो लाग्छ आज, धेर सबैभन्दा ढिलो आज। ल 5:30 जति भइसक्यो, त्यतिखेर आउनु नास्ता खानुहुन्छ।
मान्छेहरूको भरोसा म त आएको थिएँ, म त्यहाँ मजाले गएको थिएँ।
अब त्यही हो साथीहरू। ल साथीहरू म चाहिँ फाइनली मम्मीलाई हेल्प गर्न आएँ दोकान बन्द गर्नको लागि। टक्क लाएर मैले 8,000को लागि चाहिँ हामी दोकान बन्द गर्थ्यौँ, यसलाई बन्द गर्ने, अनि त्यसपछि घर गएर बाला खान्थेँ नि, अनि आफूलाई पनि खानु पाउने साथीहरू। ल दोकान बन्द गरेर भ्याइयो है टक्क लाएर अब घर जाने हो, अनि त्यसपछि बाला खान्थेँ है साथीहरू। ल म चाहिँ दोकान बन्द गरेर फाइनली घर आएको। यहाँ घर आउँदा चाहिँ यहाँ हाम्रो यो साइल गुरुङले के बनायो, यो के हो रे?
लाबुबु
कसको लाबुबु हो? के रे,
भाइरल डर लाग्यो।
के हो नाम रे?
लाबुबु
यो फेरि थुतुनो मिलाउने रहेछ क्राफ्ट टुलमा। यसको थुतुनो बिग्रे यसको मिलाइन्छ हामीले। ल यता
लाबुबु ओठुलो ओठुलो मिलाइदिन्छ।
ल तैँले मिलाइदियो, मैले भिडियो बनाउँछु। ल मिलाइदियो ल।
सकिन्न मान्छे हो यता चित्र हात्ती त मिलाइदिन्छ सक्दिनँ।
यस्तै छ,
लाबुबुको दाँत त्यो त भूत भूत खै।
यसले त बोक्सिनी बनायो क्या यार। ए भाइ आफू चाहिँ बनायो स्यान चोइको, हेर त, हेर त शिशिर, स्यान चोइ जस्तो बनाउँछ हेर त, हेर त।
दाँत नि दाँत।
ए भगवान्, यस्तै छ अहिले। फाइनल के हुन्छ हेरौँ ल, फाइनल भइसकेपछि अब चाहिँ बाला गएर खाना बनाउँछु मैले चाहिँ, भनिदिएर दिनु पर्यो बालाई। ल साथीहरू म चाहिँ फाइनल माथि आइसकेँ। माथि आएपछि बाला चाहिँ रोटी हाल्दैन छु, यता रोटी त्यस्तो पाक्दैछ। अनि अहिले चाहिँ लाइट गएको छ। अहिले करेन्ट स्थिति भनेको यतातिर लाइट गएको छ भने पारी बजारतिर फेरि पुरा लाइट आएको छ, देख्न सक्नुहुन्छ साथीहरू। यस्तै हो। यो रोटी पाक्छ, बाला खानिदिने, त्यही नै छ। ल हाम्रो फाइनली मम ड्याड पनि आउनु, मम ड्याड आउनु बित्तिकै लाइट पनि आयो। टक्क अब खानासाना खाने हो, त्यही नै हो साथीहरू। ल साथीहरू आजको भिडियो यति थियो। आशा गर्छु हजुरले मेरो मनपर्छ होला, मनपर्छ भने लाइक सेयर अनि कमेन्ट गर्नु चाहिँ नबिर्सिनु साथीहरू। बाई।